बनिसकेको छ भनौँ न, केही डेकोरेसनको कामहरू तल भइरहेको छ। त्यस पछाडि अर्को त्यो सानो अफिसबाट यहाँ सर्ने तयारी चाँडै नै हुन्छ। यो जेठको पहिलो हप्ता अथवा दोस्रो हप्ताभित्रमा सर्ने भन्ने कुरा।
उहाँ हुनुहुन्छ मेरो प्रिय दाजु सुपेन्द्र राई, यस दिप्रुङ चुईचुम्मा गाउँपालिकाको सचिवालय सदस्य। उहाँसँगको मिठो भलाकुसारी पनि यस भिडियोमा देख्न सक्नुहुन्छ। यस दिप्रुङ चुईचुम्मा गाउँपालिकाको विषयमा भनेको थियो, हाम्रो गाउँपालिकाभरिको मान्छे यहाँ जो अलिकति समितिको अथवा कुनै काममा आउँदा अलिकति अनभिज्ञ हुनुहुन्छ भने पनि उहाँ हाम्रो सुपेन्द्र दाइले चाहिँ धेरै सहयोग पनि गर्नुहुन्छ होइन, उहाँले सहज पनि गरिदिनुहुन्छ।
हजुर,
हाम्रो तर बतासेको वडा नम्बर 4 हामी त सँगै सँगै घर हो, त्यहाँको मात्रै मान्छे नभई जहाँको मान्छेले तपाईँले चाहिँ सहयोग गर्नुहुन्छ नि त तपाईँले होइन?
समग्र सबैलाई सहयोग गर्नुपर्छ, किनभने कतिपय योजनाको काम गर्दाखेरि थाहा नहुन सक्छ कता के गर्ने भन्ने विषयमा। त्यो कुरामा सहजता गर्ने कुराहरूमा सबै 4 नम्बर वडा मात्रै होइन, यो दिप्रुङभरिको चाहिँ सेवाग्राहीहरूलाई चाहिँ सहयोग गर्ने कुरामा रहन्छ।
दिप्रुङभरिको हो, त्यही सहज मान्छे।
हजुर, ब्याङ्क पनि यहाँ ल्याउने तयारी छ।
ब्याङ्क पनि आउँछ नि त दाइ?
अब वहाँनिर चाहिँ कस्तो छ भने अहिले ब्याङ्क र चाहिँ यो हरेक योजनाहरूको काम चाहिँ ब्याङ्कसँग जोडिएको हुनाले यहाँबाट चाहिँ लगभग लगभग 1.5 घन्टाको लामोमा चाहिँ उहाँ ओख्रेमा ब्याङ्क छ।
हो,
त्यो ब्याङ्क चाहिँ यहाँसँगै नजिकै ल्याएर राखियो भने सेवाग्राहीहरूलाई चाहिँ अझै सहज हुन्छ। यहाँनिर चाहिँ योजनाहरूको काम गर्दै गर्दाखेरि एउटा सार्नुपर्छ भन्ने तयारीमा चाहिँ हामी लागिरहेछौँ। अब सार्नुपर्छ भनेर चाहिँ भनिरहेको छौँ। अरू बाँकी कुरा यस्तै हो, चलिरहेछ।
एकदम खुसीको कुरा यो चाहिँ होइन, सम्पूर्ण हाम्रो गाउँपालिकावासीको लागि नै यो चाहिँ खुसीको कुरा हो।
हजुर हजुर,
ब्याङ्क र गाउँपालिका एकै ठाउँ भयो भने सबैलाई सहज हो कि। म ब्याङ्क मात्रै नजिक भएर पनि भएन, गाउँपालिका नजिक मात्रै भएर पनि भएन होइन। त्यो कुरा एकै ठाउँ भयो भने, अलिकति टाढो भयो भने पनि एकै ठाउँ काम भयो भने त सबैलाई सहज भयो नि त। अहिले हामी डोर हाजिरा भर्दैछौँ यहाँनिर पालिका लानुलाई। पालिकाको काम गर्नु, पालिकाको वडाको समितिको काम गर्नु भनेको मर्नु बरु सजिलो होला, यो काम गर्नु धेरै गाह्रो छ।
यो अर्को के अरे?
म चाहिँ अहिले यहाँ पालिका छेउमा एउटा निवेदन लेख्दैछु हाम्रो हाकिम साहबलाई, अधिकृतलाई, हाम्रो योजना फराक गरी पाऊँ भनेर होइन। अब यो योजना फराक गरिएर अनि हाम्रो अन्तिम किस्ता निकाल्नु छ। अब आज के कति काम हुन्छ त्यो भिडियोमा देख्न सक्नुहुन्छ। आज पैसा निक्लिन्छ निक्लिँदैन, हामीले सबै डकुमेन्ट चाहिँ पुरा गरेको छौँ। डकुमेन्ट पुरा भए पछाडि उहाँ पालिकाबाट के कस्तो यहाँ प्रतिक्रिया हुन्छ, के कस्तो हाम्रो कामहरू बन्छ, सबै भिडियोमा देख्न सक्नुहुन्छ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब समितिमा के कस्तो हुन्छ तपाईँहरूले बुझिहाल्नुहुन्छ। यहाँ चाहिँ म अहिले सम्झौता विभागमा छु, तर आज नि काम बनेन हाम्रो। म फेरि भोलि आउनुपर्ने भयो, भोलिको भिडियो हेर्नु होला। हेलो गाइज, म चाहिँ अहिले गाउँपालिका गइरहेको छु। गाउँपालिका पछाडि अनि म ओख्रे ब्याङ्कमा पनि जान्छु, सानिमा ब्याङ्कमा पनि जान्छु होला। अब गाउँपालिकामा काम मिल्यो भने त्यो भिडियोमा देखिहाल्नुहुन्छ होइन। फर्स्ट अफ अल म भन्नु छुट्याएँ, पञ्चमी बजार पनि जान्छु। पहिलोचोटि पञ्चमी बजार पुगेपछि त्यसपछि गाउँपालिका, गाउँपालिकादेखि सानिमा ब्याङ्क जान्छु। त्यसपछि म घर फर्किने योजना हो। मैले एक्लै गइरहेको छु। यो रोडको समितिको अध्यक्ष मै हो। धेरै कुराहरू अब समितिहरूसँग भइसकेको छ अनि पालिकाले पनि मलाई मात्रै बोलाएको छ, त्यही भएर म गइरहेको छु। के के काम हुन्छ त्यो भिडियोमा देखिहाल्नुहुन्छ होइन। यो चाहिँ पञ्चमी बजार हो, धेरै पछि बजार आएको। म चाहिँ गाउँपालिका आइसकेको छु होइन। यो गाउँपालिका भवन हो, तर निर्माणाधीन भवन हो होइन। यो चाहिँ नयाँ भवन बन्दैछ, पुरानो भवनमा चाहिँ काम हुन्छ होइन। पुरानो मतलब सानो भवनमा पहिलेदेखि नै। अब यो चाहिँ बन्दैछ होइन, यसको डेकोरेसन चल्दैछ। मेरो आज नै काम नहुने भयो, सबै काम मिलिसक्यो होइन। अब मेसिनले भ्याट बिल दिएको छैन। अनि यहाँ बिलहरूको लागि बिलमा साइन गराउन म प्राविधिक खोजिरहेको छु। प्राविधिक यतातिर काम गरिरहेको छ। यो बिल हो। अब यो बिलहरू साइन भइसके पछाडि अब मेरो चेक काटिदिन्छ हाकिम साहबले। चेक काटेपछि भोलि मात्रै म चाहिँ अब सानीमा ब्याङ्क जाने भएँ, त्यसको भिडियो देखिहाल्नुहुन्छ। हाम्रो दिप्रुङ चुईचुम्मा गाउँपालिकाको भवन यस्तो देखिन्छ। आज चाहिँ भए पनि मेरो काम नहुने भयो होइन। काम नहुने भएपछि म यही गाउँपालिकाको नयाँ भवनहरू भिजिट गर्दैछु। अब यहाँ बत्तीहरूको हामी यसो हेर्दैछौँ होइन, लाइटहरू कस्तो छ के छ भनेर।
अब यो सेतो हो, अब यो गरेपछि त्यस्तो, अनि यो गरेपछि अर्को, अनि मात्रै यस्तो।
अर्को खतरा रहेछ साँच्चै,
त्यो पुरा सबै इत्रु इत्रु त्यस्तै।
सबै त्यस्तो हो, सबै त्यस्तो रहेछ त।
यस्तै हो, सबै रहेछ,
त्यो फल सिलिङ गरेको मात्रै छैन।
सबै रहेछ।
यो चाहिँ ओहो, यो चाहिँ बबाल रहेछ। यो चाहिँ कुन हो? यो एटेच रहेछ नि त दाजु, यो त होइन, यो त एटेचवाला रहेछ नि त होइन। यो चाहिँ हाम्रो प्रमुखहरूकै हो कि क्या हो? यो
प्रमुखको त उता हो,
प्रमुखै हो होइन? यो अधिकृतको हुनसक्छ है कि कसको हुनसक्छ यो?
अब थाहा हुँदैन, बनाएकै छैन।
अध्यक्षको रुम यता है। ओहो, यो पनि एटेचवालै होला होइन? उपाध्यक्षको चाहिँ कता? यता
मिटिङ हल यो हो।
मिटिङ हल चाहिँ हो। ओहो, यहाँ पनि डेकोरेसनको काम चलिरहेको रहेछ।
पछाडि त पछि शाखा हुन्छ होइन,
हजुर,
यहाँ आएपछि त शाखा शाखा हुन्छ, यहाँ मान्छे पत्ता पाउँदैन।
अँ डेन्जर रहेछ त नि, उठ्ने भन्दा को त मान्छे होइन। यो चाहिँ टपमा आइयो होइन त। ल यहाँ चाहिँ, यहाँ मलाई आउने सोच पनि थियो होइन, आइयो फर्स्ट टाइम आज। ल बबाल देखिँदो रहेछ नि यहाँदेखि त टपमा, गाउँपालिकाको छतमा कि टपमा फ्लोरमा छौँ हामी। सोमेन दाई, मेरो ब्लगमा केही भनिदिनु भने तपाईँले?
यो चाहिँ हाम्रो दिप्रुङ चुईचुम्मा गाउँपालिका चाहिँ नयाँ भवन, प्रशासकीय भवन हो यो। यो लगभग लगभग अब बनिसकेको छ भनौँ न, केही डेकोरेसनको कामहरू तल भइरहेको छ। त्यस पछाडि अर्को त्यो सानो अफिसबाट यहाँ सर्ने तयारी चाँडै नै हुन्छ। यो जेठको पहिलो हप्ता अथवा दोस्रो हप्ताभित्रमा सर्ने भन्ने कुरा छ। अब वहाँनिर सानो छ संरचना, अर्को अफिसमा त्यहाँ एकदमै असहज भइरहेको छ कर्मचारीहरूलाई काम गर्नलाई। एउटै रुममा चाहिँ दुई तिनवटा शाखा चलाइरहेको अवस्था छ। यसमा आइसकेपछि चाहिँ अलिक सहज हुन्छ, सहज हुन्छ।
हो,
अब चाहिँ शाखा वाइज, रुम वाइज शाखा हुन्छ, त्यो हुँदाखेरि सहज हुन्छ अनि आउने सेवाग्राहीलाई पनि अलिक सहज बन्छ।
सहज मान्छे ब्याङ्क पनि आउँछ नि त दाइ।
हजुर, ब्याङ्क पनि यहाँ ल्याउने तयारी छ। अब वहाँनिर चाहिँ कस्तो छ भने अहिले ब्याङ्क र चाहिँ यो हरेक योजनाहरूको काम चाहिँ ब्याङ्कसँग जोडिएको हुनाले यहाँबाट चाहिँ लगभग लगभग 1.5-2 घन्टाको लामोमा चाहिँ उहाँ ओख्रेमा ब्याङ्क छ।
हो
त्यो ब्याङ्क चाहिँ यहाँसँगै नजिकै ल्याएर राखियो भने सेवाग्राहीहरूलाई चाहिँ अझै सहज हुन्छ। यहाँनिर चाहिँ योजनाहरूको काम गर्दै गर्दाखेरि एउटा सानो केही बिग्रियो भने, एउटा चाहिँ अक्षरै बिग्रियो भने पनि ब्याङ्कले फर्काइदिने काम हुन्छ। त्यो हुँदाखेरि धेरै चाहिँ दुःख पाउने हिसाबले यो सँगै राख्ने भन्ने कुरा चाहिँ छ। तर केही कुरा चाहिँ विवाद पनि भइरहेछ।
हो,
अब उतापट्टिबाट चाहिँ होइन त्यसो गर्नुहुन्न भन्ने कुरा छ ब्याङ्कको कुरामा। ब्याङ्क यहाँ ल्यायो भने सेवाग्राहीहरूलाई सहज हुन्छ भन्ने कुरा हो।
सहज हुन्छ।
र ल्याउने तयारीमा चाहिँ ल्याउनुपर्छ विरोध चाहिँ छ।
त्यो त उताको मान्छेले विरोध गर्नु मिल्छ जस्तो लाग्दैन होइन मलाई चाहिँ।
अब कस्तो छ भने सबै कुरा नजिक भयो भने चाहिँ सहज भन्ने सोचाइ हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ उतातिर को पाटोकोहरूले अलिकति ब्याङ्क सार्दाखेरि चाहिँ अलिक विरोध गरिरहनु भएको छ।
हो
तर हरेक यो पालिकाभरिको योजनाको कामहरू चाहिँ ब्याङ्कसँग चाहिँ अहिले चाहिँ ब्याङ्किङ प्रणाली सबै कुरा भएको हुनाले, ब्याङ्कसँग जोडिएको हुनाले गाउँपालिकाको भवन र चाहिँ ब्याङ्क नजिकै भयो भने सेवाग्राहीहरूलाई सहज हुन्छ भन्ने चाहिँ त्यो मूल्याङ्कन छ हाम्रो।
हो हो, सहज हुन्छ। उताको मान्छेलाई पनि त असर छ नि त, ब्याङ्क नजिक भए पनि गाउँपालिका त यहाँ छ होइन।
असहजै छ। अब उतातिरको मान्छेहरूलाई पनि कस्तो हुन्छ भने योजना त चलाउनु पर्यो, अब तपाईँलाई एक दिनमा हुने काम होइन चाहिँ अब यहाँनिर केही बिग्रेर यहाँबाट कागजपत्र डकुमेन्ट लिएर चाहिँ उहाँ जानुहुन्छ के अरे ओख्रेमा।
पऱ्यो पऱ्यो पऱ्यो। हो हो,
ओख्रेमा जाँदाखेरि चाहिँ अनि केही मिस्टेक भयो भने त फेरि आउनै पर्छ यहाँनिर।
फेरि आउनै पर्यो।
उहाँहरूलाई पनि सहज हो नि, उहाँहरूलाई यहीँ भयो भने ब्याङ्क खुत्रुक तलतिर माथितिर गएर चाहिँ सच्याएर ल्याएर काम सकाएर जान सक्नुहुन्छ त्यो भेगको मान्छेहरूले पनि।
हो, एकदम सजिलो हुन्छ।
तर अलिकति त्यसमा चाहिँ केही विरोधहरू भइरहेको छ, तर सार्नुपर्छ भन्ने तयारीमा चाहिँ हामी लागिरहेछौँ।
हो,
अब सार्नुपर्छ भनेर चाहिँ भनिरहेको छौँ। अरू बाँकी कुरा यस्तै हो, चलिरहेछ।
एकदम खुसीको कुरा यो चाहिँ होइन, सम्पूर्ण हाम्रो गाउँपालिकावासीको लागि नै यो चाहिँ खुसीको कुरा हो।
हजुर हजुर
ब्याङ्क र गाउँपालिका एकै ठाउँ भयो भने सबैलाई सहज हो कि। उहाँ ब्याङ्क मात्रै नजिक भएर पनि भएन, गाउँपालिका नजिक मात्रै भएर पनि भएन होइन। त्यो कुरा एकै ठाउँ भयो भने, अलिकति टाढो भयो भने पनि एकै ठाउँ काम भयो भने त सबैलाई सहज भयो नि त।
सहज हुन्छ, किनभने यहाँबाट हिँडेर जानु पऱ्यो भने त लगभग लगभग 1 देखि 1.5 घन्टासम्मको बाटो हो त्यो ओख्रे पुग्नलाई होइन।
हो
त्यो हुँदाखेरि अब यहाँबाट चाहिँ कम्प्युटर टाइपिङ गरेर केही कुरा लगेर जाँदाखेरि मिस्टेकली केही एक दुईवटा मिस्टेक हुनसक्छ, त्यो मिस्टेक फेरि यहीँ फर्काएर ल्याउनु पऱ्यो, अनि फेरि सच्याएर जाँदाखेरि उहाँको चाहिँ 2-3 दिन लाग्ने भयो।
हो हो
एक दिनमा हुने काम 2-3 दिन लाग्छ।
हो हो
त्यो भएकोले गर्दा सबैले चाहिँ बुझिदिनु भयो भने यो विषयलाई विरोध नगरिकन सहजताको लागि कसैलाई नजिक कसैलाई टाढा बनाउने होइन, यसलाई चाहिँ सेवाग्राहीले नै सहज होस् भन्ने तरिकाले चाहिँ ब्याङ्क यहाँ हुनुपर्छ है भन्ने कुरा हो।
हो हो।
अरू केही हस् हस् हुन्छ।
हस्, धन्यवाद। आउनु।
ए
उहाँ हुनुहुन्थ्यो मेरो प्रिय दाजु सुपेन्द्र राई, उहाँ समाजसेवी पनि हुनुहुन्छ होइन। यहाँको के भनौँ, यहाँ तपाईँ के भन्नु त्यो भन्नु आएको छु म।
अहिले कस्तो भने म यहाँको गाउँपालिकाको सचिवालय सदस्यमा बसेर चाहिँ काम गरिरहेको छु।
हो हो।
अब यस्तै हो, यसरी नै अब चाहिँ काम गरिरहेको छु।
र उहाँले भनेको थियो हाम्रो गाउँपालिकाभरिको मान्छे यहाँ जो अलिकति समितिको अथवा कुनै काममा आउँदा अलिकति अनभिज्ञ हुनुहुन्छ भने पनि उहाँ हाम्रो सुपेन्द्र दाइले चाहिँ धेरै सहयोग पनि गर्नुहुन्छ होइन, उहाँले सहज पनि गरिदिनुहुन्छ।
हजुर
हाम्रो तल बतासेको वडा नम्बर 4, हामी त सँगै सँगै घर हो, त्यहाँको मात्रै मान्छे नभई जहाँको मान्छेलाई तपाईँले चाहिँ सहयोग गर्नुहुन्छ नि त तपाईँले होइन?
समग्र सबैलाई सहयोग गर्नुपर्छ, किनभने कतिपय योजनाको काम गर्दाखेरि थाहा नहुनसक्छ कता के गर्ने भन्ने विषयमा।
हो,
त्यो कुरामा सहजता गर्ने कुराहरूमा सबै 4 नम्बर वडा मात्रै होइन, यो दिप्रुङभरिको चाहिँ सेवाग्राहीहरूलाई चाहिँ सहयोग गर्ने कुरामा रहन्छ।
दिप्नुभएको हो, त्यही हो। अरू अन्य ब्लगमा नि दाजुसँग मेरो आउनेछ होइन, अवश्य पनि यात्रा पनि पक्कै हुन्छ दाजुभाइको पक्कै पनि होइन।
हस्, आउनेछ अहिले। हुन्छ हुन्छ, हाम्रो यात्रा भइरहेको छ।
आजलाई चाहिँ यति नै, हाम्रो फुल ब्लग हेरिदिनु भयो, धन्यवाद।
हस्।
अहिले चाहिँ हामी यहाँ सानिमा ब्याङ्क जाँदैछौँ दिदी र म। आज हाम्रो समितिको अन्तिम किस्ता निकाल्ने दिन। हिजो गाउँपालिकाबाट हाम्रो हाकिम साहबले गरेर चेक दिइसक्नु भएको छ। अब हेरौँ पैसा निकालेको भिडियो। हिजो चाहिँ गएर फेरि आज आउनु पर्यो। आज नेक्स्ट डे, हिजो सोमबार थियो, बजार गइयो, पालिका आइयो, काम मिलाइयो। आज चाहिँ सानिमा ब्याङ्क जाँदै गरेको। दिदी अगाडि हुनुहुन्छ। सानिमा ब्याङ्कदेखि काम सकियो हाम्रो। आया समितिमा बसेको साथी हो होइन, समितिमा बस्नु बरु जेल जानु सजिलो छ, समितिमा बस्नु धेरै गाह्रो छ। समितिमा बसेको हिँड्दा अब खुट्टा यस्तो भयो होइन, यी खुट्टा अब यहाँ भिडियोमा देख्न देखिँदैन यी, अब यी रातै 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 यी सबै खिएर खिएर जुत्ताले खाएर होइन, यी यहाँनिर रातै छ, यहाँ रातै छ, सबै छाला खिएर रानी मासु निक्ल्यो। अब अर्को जुत्ता खोल्दैछु म। ओह यी खुन खुनै खुनी, यी खुनै खुन, भिडियोमा देखिँदैन, खुनै खुनी। अब भिडियोमा कतिको देखियो होइन, जे पनि खुट्टा चाहिँ खुनै खुन भयो क्या जुत्ताले।
यस्तो भयो मासु, मासु यस्तो भयो, सम्झिनु न अब आफै तपाईँले होइन। अब यहाँ हेर्नु न है, खुनै खुन 1 लाख रुपियाँ छ, यो 50,000 छ, यो 50,000 छ, दिनवाला सडकको पैसा यो भयो। अब मेरो खुट्टा हेरौँ है, अब कस्तो भएको छ, आया
खुट्टा पाट्यो।
यस्तो छ है खुट्टा,
चप्पल लाएर जाँदा पो हुन्थ्यो।
खुट्टा यस्तो भएको छ है समितिको काममा हिँड्दा। अब अर्को खुट्टा हेरौँ है,
तेरिको।
यहाँ हेरौँ है खुट्टा अब आयो,
आमा,
रगतै रगत थियो, अहिले रगत हराएछ। रगत
तेल लगाएर।
यहाँ रगतै रगत काठा बसेको थियो है।